ल सुशीलजी आउनु, पदाधिकारी आउनु। पोखरालाई पर्यटनको राजधानी घोषणा गरिएको भए पनि त्यस अनुसारको आवश्यक पूर्वाधारको विकास हुन सकेको छैन। सङ्घ र प्रदेश सरकारसँग आवश्यक समन्वय गरी यथाशीघ्र त्यसै अनुरूप पूर्वाधारको विकास गर्न जोरदार माग गर्दछौँ। यसै पृष्ठभूमिमा 2081-82 को नीति कार्यक्रम र बजेटको तयारी भइरहेको छ। हाम्रो पार्टीको तर्फबाट केही ध्यानाकर्षण र केही सुझावहरू प्रस्तुत गरेका छौँ। महानगरपालिकाको तर्फबाट कार्यान्वयन हुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। एक, यसअघि नै पोखरा पूर्वाधार विकास निगम ऐन बनेर सभाबाट पास भई बसेको छ। क्रसर उद्योगदेखि फोहोर मैलासम्म, नदीजन्य खनिजदेखि शिक्षा र स्वास्थ्यसम्म महानगरका जनतालाई मालिक र सेवाग्राही बनाउने महत्त्वपूर्ण ऐन बनेको थियो। साथै आफ्नै वित्तीय संस्था ब्याङ्क सञ्चालन गर्ने सम्मको योजना उक्त ऐनमा व्यवस्था गरिएको थियो। त्यति मात्र होइन, 25% महानगर, 25% सहकारी र 50% एक घर एक सेयर गरी हरेक घर धुरीका जनतालाई जोड्न युगान्तकारी योजनाको रूपमा अगाडि सारेको थियो। उक्त ऐनमा गरिबीको रेखामुनि रहेका घरधुरीको हकमा महानगरले अनुदानको व्यवस्था गर्ने भनिएको छ। यति मात्र होइन, 5 वर्षभित्र बजेटको आकार 20 अरबभन्दा बढी र 50,000 भन्दा बढी रोजगारीको सिर्जना गर्ने अपेक्षा लिइएको छ। त्यसैले यो ऐनलाई कडाइका साथ कार्यान्वयन गर्न ध्यानाकर्षण गर्दछौँ। 2, तालै तालको सहर पोखराले पोखरालाई विश्वको गन्तव्यको रूपमा परिचित गराएको छ भन्ने विश्वास सिमसार सूचीमा सूचीकृत भएर अद्वितीय परिचय दिएको छ। सबै तालको उच्च संरक्षण पोखराको पहिचानसँग गाँसिएको छ। सबै तालको संरक्षण डिपिआर तयार गरी सोही मुताबिकको कार्यक्रम सञ्चालन गरियोस्। तालको सीमामाथिको अतिक्रमण अस्वीकार्य छ। त्यसकारण तालमाथि हुने सबै प्रकारको अतिक्रमण अक्षम्य अपराध हो। फौजदारी कानुन लागू हुने गरी कानुन निर्माण गरियोस् र कुनै पनि कारणले तालको वातावरण प्रदूषण हुने कुरालाई फौजदारी कसुर हुने गरी ऐन तर्जुमा गरियोस्। ताल तथा पोखराको वातावरण संरक्षणको लागि वातावरण सेवा करको व्यवस्था गरियोस्। 3, फेवाताललाई संरक्षण गर्न हर्पन खोला र अँधेरी खोलाले ल्याउने बालुवालाई नियन्त्रण गर्न पोखरा पूर्वाधार निगमको नेतृत्वमा पामेमा तालको अतिक्रमित जग्गा समेत अधिग्रहण गरी पोखरेली नागरिक, महानगर र महानगरभित्रका सहकारीहरूको लगानीमा मेगा फन पार्कको निर्माण गरी पर्यटक गन्तव्य स्थलको रूपमा विकास गर्न यस वर्ष डिपिआर तयार गरी आगामी वर्षदेखि निर्माण कार्य सुरु गरियोस्। 4, पोखराको फोहोर मैला व्यवस्थापन एक अति साधारण कुरा हो। विश्व बैङ्कले गरेको अध्ययन अनुसार त्यो प्रतिवेदन महानगरमा नै छ। पोखरामा उत्सर्जन हुने फोहोरको 62% फोहोर मैला प्राङ्गारिक मलको रूपमा प्रयोग गर्न सकिन्छ र बजार क्षेत्रमा कौशी खेती र ग्रामीण क्षेत्रमा प्राङ्गारिक मलको रूपमा प्रयोग हुन्छ। 20% पुनः प्रशोधन जन्य छ र 18% व्यवस्थापन योग्य वा कबाडीले लैजाने खालको छ। यसैलाई मध्यनजर गरेर पोखरा महानगरपालिकाले 2076मा फोहोर मैला व्यवस्थापन अभियान अन्तर्गत स्रोतमा नै फोहोर मैला वर्गीकरण गरी व्यवस्थापन गर्ने अभियान चलाएको थियो। त्यसैलाई निरन्तरता दिँदै आधुनिक स्तरको फोहोर मैला प्रशोधन केन्द्रको व्यवस्था गर्ने काम तत्काल सुरु गरियोस् भन्ने हामी जोरदार माग गर्दछौँ। 5, अघिल्लो कार्यकालमा गठित शिक्षा समितिको प्रतिवेदन अनुसार विद्यालयहरूको मर्ज तथा सबै सिफारिसहरू लागू गरियोस् र सबै प्राविधिक विद्यालयहरूमा प्राविधिक विषय अध्ययन गर्न चाहने महानगरका विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था गरियोस्। 6, ऐनमा भएको व्यवस्था अनुसार पोखरा पूर्वाधार विकास निगमको अविलम्ब गठन गरी नदीजन्य पदार्थ, पार्किङ, फोहोर मैला व्यवस्थापन, प्राकृतिक स्रोत व्यवस्थापनलाई निगम मार्फत व्यवस्थापन गर्ने व्यवस्था मिलाइयोस्। 7, पोखरा महानगरपालिकाको डिजिटल प्रोफाइल तयार गरी प्रत्येक नागरिकको व्यक्तिगत तथा व्यावसायिक विवरण अद्यावधिक गरियोस् र सबै घरहरूको विवरण दुरुस्त गरी घरयासी र व्यापारिक प्रयोजनका घरहरूको वर्गीकरण गरी सोही मुताबिक सेवा सुविधा उपलब्ध हुने ऐन कानुनको निर्माण गरी लागू गरियोस्। 8, महानगरमा टाइम कार्ड लागू गरी सेवा प्रदान गर्ने व्यवस्था गरियोस् र 3 पटकभन्दा बढी लिखित गुनासो आउने कर्मचारीहरूलाई निलम्बन गरी छानबिन गर्ने व्यवस्था गरियोस्। छानबिनका क्रममा यदि पूर्वाग्रहीका कारण कुनै कर्मचारीमाथि गुनासो गरिएको पाइएमा त्यस्ता सेवाग्राहीलाई 5 वर्षसम्म महानगरको सेवा सुविधा वञ्चित गर्ने गरी नियम बनाई कार्यान्वयन गरियोस्। 9, सेती नदीको रामघाट लगायतका अन्य नदीहरूबाट उत्खनन हुने नदीजन्य पदार्थ ढुङ्गा, गिटी, बालुवामाथि भएको दोहन राज्य स्रोतको दुरुपयोग हो। यस क्षेत्रमा रहेको ठेकदारी र बिचौलियाहरूको अन्त्य गर्न जरुरी छ। यस्ता गैर कानुनी हरकतलाई तत्काल रोक लगाई पोखरा महानगर क्षेत्रभित्र भएका खनिज पदार्थहरूको स्रोतको संरक्षण र नदीजन्य कटान रोकथामको योजना तयार गरी कार्यान्वयन गर्नु जरुरी छ। यस्ता स्रोतहरूको पहिचान, क्षमता मूल्याङ्कन गरी चेक ड्याम निर्माण गरी सङ्कलन गर्ने र उत्खनन गर्ने नीतिगत व्यवस्था गर्न आवश्यक छ। त्यसका लागि महानगर पूर्वाधार विकास निगमको व्यवस्था एवं लगानीमा सञ्चालन गर्न उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ।
अन्तर्गतको कर्मचारी व्यवस्थापन, कार्यविभाजन र मूल्याङ्कन प्रणाली अव्यवहारिक, पूर्वाग्रही र विवादास्पद रहँदै आएको छ। मानव संसाधनको व्यवस्थापन नै प्रभावकारी भएन भने सेवा प्रभावकारी हुन सक्दैन। मनोबल र मनोवृत्ति दुवै उच्च र सकारात्मक भएन भने सेवा अवरुद्ध हुन जान्छ। त्यसैले छिटोभन्दा छिटो यस्ता समस्याको समाधान गर्नु आवश्यक हुन्छ। महानगरमा अनावश्यक काज ल्याउने, समायोजन भई आएकाले काम नपाउने समस्या छ। करारका कर्मचारीको समस्या त्यस्तै छ। अदालतबाट फैसला भएको तर कार्यान्वयन नभएको अवस्थामा करारका एकथरी कर्मचारी आन्दोलनरत छन्। तत्काल अदालतको फैसला कार्यान्वयन गर्न आवश्यक छ। त्यति मात्र होइन, करारको विकल्प करार हुन सक्दैन भन्ने मान्यता विपरीत करार हटाएर करारमै नियुक्ति गर्नु अर्को अव्यवहारिक काम हो। यस्ता क्रियाकलापले सुशासन दिन सकिँदैन। लामो समयदेखि महानगरपालिकामा सेवा गर्दै आएका कर्मचारीहरूका हकमा न्यायोचित व्यवस्था गर्नु महानगरको कर्तव्य हो। त्यस्तै सरुवा प्रक्रियालाई वैज्ञानिक र पारदर्शी बनाउन, सक्रिय प्रणाली अपनाउन कर्मचारी व्यवस्थापन निर्देशिका, कर्मचारी सरुवा मापदण्ड तयार भइसकेको अवस्थामा कडाइका साथ कार्यान्वयन गर्न अनुरोध गर्दछौँ। महानगरभित्र खेतीयोग्य जमिन बाँझो रहेको र पोखरामा भारतीय तरकारी तथा खाद्यान्नको बिगबिगी भएकोले दुलेगौडा र पुम्दी भुम्दीमा विषादी परीक्षण तथा क्वारेन्टाइन जाँच प्रणाली स्थापना गर्ने र महानगरपालिकाभन्दा बाहिरबाट आयातित हुने कृषिजन्य वस्तुहरूलाई महानगरपालिका प्रवेशमा दुरुत्साहित गर्ने नीतिगत व्यवस्था कायम गरियोस्। दिनुहोस्। 12। पाेखरा महानगरपालिकाको जनसङ्ख्या वार्षिक रूपमा 4.45%ले बढिरहेको तथ्याङ्क छ। त्यस्तै पर्यटन, उद्योग, व्यवसाय अन्य कारणले पाेखरा आउने जाने सङ्ख्या 12 लाख हुने अनुमान गर्न सकिन्छ। यही आँकडाका आधारमा पोखराको पूर्वाधार विकास, सेवा क्षेत्रको विकास साथै सुशासनको क्षेत्रमा गर्नुपर्ने कामको योजना बनाउन आवश्यक छ। जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिने खाद्य सुरक्षाका लागि खाद्य सुरक्षा नीति, निरीक्षण, ल्याब, तरकारी तथा फलफुलजन्य उत्पादनको विषादी परीक्षण, स्थानीय उत्पादन भण्डारणको लागि चिस्यान केन्द्र, मूल्य नियन्त्रण जस्ता कामलाई प्रभावकारी बनाउन अति आवश्यक छ। यसका लागि आगामी नीति कार्यक्रम तथा बजेटमा विशेष ध्यान दिन आवश्यक माग गर्दछौँ। 13। पाेखरा केन्द्रको रूपमा विकास गर्न शैक्षिक हबको रूपमा विकास गर्न जरुरी छ। यहाँका विश्वविद्यालयहरू, क्याम्पसहरू, विद्यालयहरूमा शैक्षिक वातावरण निर्माण गर्न महानगरको के भूमिका हुन सक्छ भन्ने बारेमा सर्वपक्षीय सम्मेलन गरी आवश्यक नीति तथा ऐन कानुन निर्माण गर्न अनुरोध गर्दछौँ। र महानगरको शिक्षाको गुणस्तर सुधार गर्न विगतको महानगर नेतृत्वले सुरु गरेको शैक्षिक साझेदारी अन्तर्गत वन विज्ञान, इन्जिनियरिङ, नर्सिङ, कृषि, पिएन क्याम्पसको विज्ञान संकायसँगको सम्झौता कार्यान्वयनको लागि जोरदार माग गर्दछौँ। 14। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको निजी र असङ्गठित क्षेत्रका लाखौँ श्रमिकहरू लाभान्वित हुने र सुरक्षित हुने कार्यक्रम हो। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत ल्याएर श्रमिकहरूको अधिकार रक्षा गर्न अनुरोध गर्दछौँ। साथै असहाय बालबालिका, अपाङ्गता भएका व्यक्तिको सुरक्षा र संरक्षण, सडक बालबालिका, घरेलु हिंसाबाट पीडित महिलाहरूको उद्धार, पुनर्स्थापना र संरक्षण गर्ने ठोस कार्यक्रम ल्याउन आवश्यक छ। 15। महानगरमा मूलत तीन प्रकृतिका वडाहरू छन्। पहिलो सहरी क्षेत्रका वडाहरू, दोस्रो सहर उन्मुख वडाहरू। विकासका आधारमा विकास गरियोस् भन्ने माग गर्दछौँ। पहिलो कार्यकालमा अगाडि सारिएको वडा सदरमुकाम जोड्ने कनेक्टिङ सडक आर्थिक वर्षको अन्त्यमा आफू खुसी पहुँचका आधारमा वितरण हुने कुराले न त सुशासन दिन सकिन्छ, न त बजेटको सदुपयोग नै हुन्छ। तसर्थ गरिबीको रेखामुनि रहेका नागरिकलाई परिचय पत्रको व्यवस्था गरी उनीहरूको गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारको व्यवस्था गरियोस्। अव्यवस्थित बसोबासलाई सुविधा सम्पन्न तौरमा व्यवस्थापन गरियोस्। 17। पोखराको सरसफाइमा ध्यान दिँदै अघिलाई यथाशीघ्र प्रभावकारी रूपमा सञ्चालन गर्न अनुरोध गर्दछौँ। स्वास्थ्य महाशाखा तालिम चलाउने केन्द्र जस्तो मात्र देखिँदैछ। जनताले आधारभूत स्वास्थ्य सुविधा प्राप्त गर्न मानव स्रोतहरूको व्यवस्थापन गर्न जोरदार माग गर्दछौँ। 26। नेपाल सरकारको
पनि परियोजना यो जो योभन्दा अगाडि व्यवस्थित तरिकाले अगाडि बढेका छन् ती सबै निरन्तर छन्। त्यसो भएको हुनाले यसमा त्यो अविश्वास नगर्नका लागि पनि अनुरोध गर्छु। जहाँसम्म यहाँले सिरियसली उठाउनु भएको पाेखरा विकास निगमको विषय छ, यसलाई हामीले थप छलफलको विषय बनाएका छौँ। यो पहिलो प्रयास पनि हो। एउटा अवधारणा अगाडि आयो, त्यो आइसके पछाडि भक्तपुरले एक ढङ्गले काम गरेको छ, करिब मोडेल त्यस्तै हो। निगम बनाएर जाँदाखेरि यसको आफ्नो स्वायत्त ढङ्गले पनि चल्छ, हाम्रो प्राकृतिक र अरू साधन स्रोतहरू पनि त्यसले परिचालन गर्न सक्छ, जसको कारणले गर्दा एउटा अनुमान गरिएको आजको दिनमा हामीले चाहिँ अब 6-7 अरबको बजेट ल्याइरहेको छौँ भने त्यसमा चाहिँ कैयौँ गुणा आफ्नै पैसाको चाहिँ थपिकन यो बजेट बन्न सक्छ र पोखराको विकास निर्माणमा त्यो एउटा छुट्टै संस्था बनेर अगाडि जान सक्छ भन्ने अवधारणा अघिल्लो सहरी योजना आयोगले अगाडि बढाएको छ। त्यो कन्सेप्टको रूपमा थियो, त्यो चाहिँ पूर्ण। अब हामीले यहाँ चाहे त्यो मापदण्डको कुरा होस्, चाहे डिजिटल प्रोफाइलको कुरा हाम्रो नीति तथा कार्यक्रममा केही छुटेका विषय छन् भने यसलाई अझै पनि अध्ययन गरेर यो अब पहिलो ड्राफ्ट चाहिँ करिब तयार भएको छ र मैले सबै पार्टीहरूलाई एकचोटि अब फाइनल प्रस्तुत गर्नुभन्दा अगाडि पनि हामीले पठाउँछु भनेर मैले भनेको छु। हिजो नेपाली कङ्ग्रेसको साथीहरू आउनुभएको थियो, अहिले हजुरहरू आउनुभएको छ, एकछिनपछि नेकपा माओवादीको साथीहरू पनि आफ्नो तर्फबाट ध्यान आकर्षण दिँदै हुनुहुन्छ। मलाई लाग्छ हामीले अधिकांश विषयहरू चाहिँ हाम्रो प्रोग्राममा समेटेका छौँ र कतिपय चाहिँ अनगोइङ छन्, चलिरहेकै छन्। त्यो चाहिँ कम्युनिकेसनको पनि अलिक ग्याप छ। म चाहिँ पार्टीहरूसँग के अनुरोध गर्न चाहन्छु भने हुन त स्थानीय तहमा प्रतिपक्ष हुँदैन है, निर्वाचित भएका साथीहरूकै बिचबाट चाहिँ हामी सर्वसम्मत निर्णय गरेर जाने भएको हुनाले चाहिँ त्यसमा चाहिँ बेला बखत हरेक इस्युमा हामीले सबै पार्टीलाई पनि बोलाएर चाहिँ सबैको इन्टरेक्सन गरेरै खास क्रुसियल इस्युहरूमा छलफल गरेरै अगाडि बढाउने गरेका छौँ। त्यसरी के अनुरोध गर्छु अध्यक्षलाई भने एउटा सानो टिम बनाइदिनुहोस् ताकि चाहिँ कुनै इस्युहरू आउँदाखेरि चाहिँ हामी इन्टरेक्सन गर्न सकौँ, यो कुरा भएको छ भने अगाडि बढाउन सकौँ। केही कुरा नहुनु भयो, रियालिटी त्यस्तो थिएन, जसको कारणले चाहिँ अब देशको परिस्थिति पनि होला होइन, हाम्रो मात्रै होइन, सेन्ट्रलको पनि रेभेन्यू थिएन, प्रदेशको पनि कम भयो, जसको कारणले गर्दा हाम्रो बजेटको साइज पनि घट्दैछ र अहिले हामी नयाँ परियोजनाहरू, ठुलो परियोजनाहरू सुरु गरिहाल्ने अवस्थामा छैनौँ। तर त्यो भनेको अर्थ के हो भन्दाखेरि बहुवर्षीयमा धेरै योजना अगाडि महानगरभित्रकै हुन् होइन, ती परियोजना त अगाडि बढिरहेकै छन्। त्यस कारणले गर्दाखेरि बजेटको साइज चाहिँ कम भएको कारणले नयाँ धेरै प्रोग्रामहरू चाहिँ गर्न सकिने छैनन्, तर पैसै खर्च गर्न नपर्ने पनि थुप्रै कामहरू छन्, तिनलाई समेत अगाडि बढाउनेछौँ। र हाम्रो च्यालेन्जको रूपमा रहेको फोहोर मैला व्यवस्थापन लगायतका विषयहरूलाई चाहिँ हामीले सिरियसली धेरै महिना लाग्यो त्यसको प्रोसेस पुर्याउन। सरकारी प्रोसेस चाहिँ खरिदको प्रक्रिया लगायतको अलि धेरै लामो पनि रहेछ होइन। अब युरोपियन टेक्नोलोजीको फोहोर मैला व्यवस्थापनका लागि प्रशोधन केन्द्र बनाउने त्यो पार्टी छनौटको अन्तिम चरण पुगेर अब सम्झौताको चरणमा रहेको छ भने अरू यहाँले उठाउनुभएका सबै विषयहरू चाहिँ हाम्रो कार्यसूचीभित्रै छन् होइन। त्यसको।